अब चाहिँ सरकारी जागिर खानेले पेन्सन अथवा उपदान नपाउने भएका छन्। आज अर्थ मन्त्रालयले एउटा निर्णय गर्दै अब नयाँ आर्थिक वर्ष अथवा अब आउने असारदेखि चाहिँ लोकसेवा निकाल्ने, शिक्षक सेवा निकाल्ने, संस्थानमा नाम निकाल्नेहरूको चाहिँ यसलाई चाहिँ तपाईँको सामाजिक सुरक्षा कोषमा, योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जोड्ने रे। यो भने के हो भन्नु होला। यो चाहिँ अहिले रनमा छ, म पनि त्यो सामाजिक सुरक्षा कोषमा छु र यो के के फाइदा हुन्छ भन्छु। तपाईँ चाहिँ जस्तो अवस्थामा दुर्घटना भयो भने 7 लाखसम्मको उपचार गर्छ। अफिसियली काममा चाहिँ हिँड्दा हिँड्दै दुर्घटना हुनुभयो भने सम्पूर्ण उपचार गर्छ। तपाईँको श्रीमती सुत्केरी हुँदाखेरि श्रीमतीलाई सम्पूर्ण सुत्केरी खर्च बिहोर्छ भने श्रीमानलाई चाहिँ 15,000 कि 25,000 कति चाहिँ सुत्केरी प्रोत्साहन भत्ता दिन्छ, सुत्केरी स्याहार भत्ता दिन्छ है, प्रोत्साहन होइन। अनि तपाईँको नर्मल 1 लाखसम्मको उपचार हुन्छ र तपाईँलाई ठुलो रोग लाग्यो भने चाहिँ त्यसले चाहिँ सम्पूर्ण गर्छ भने यो चाहिँ सबभन्दा ठुलो राज्यको भार जोगिन्छ। अर्बौँ रुपियाँ चाहिँ राज्यले पेन्सन अथवा उपदानमा चाहिँ दिइराखेको थियो, अब यो चाहिँ आफै रोकिन्छ। त्यस्तै पेन्सन पाउँछन् फेरि मान्छेले, उपदान अथवा चाहिँ ऊ जस्तै खालको पेन्सन पाउँछ है त मान्छेहरूले, फेरि त्यो डराउनु पर्दैन।